ल यात्रा अब सुरु ल्वाङघलेसम्म। उहाँ माथि डाँडा के हो, पार्क बनाएको रहेछ त। हेर्दा त बवाल बवाल जस्तै देखेछ माथितिर त। खतरा छ त।
आउँदै चढ्यो।
त्यो पुरै ढलान गरेको रहेछ मा। ए के सेती खोला होइन यो? हो क्या सेती खोला। आमा के घात्रा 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 गरेको त। चिया बगान छ भने चाहिँ के बवाल। ए हामी चाहिँ यहाँबाट फाइनली ल्वाङघलेतर्फ जान्छ होइन, यता चाहिँ कता जान्छ थाहा भएन। हामी चाहिँ अब यहाँबाट माथि हामी चाहिँ ल्वाङघलेको तर्फ लाग्यो। ओहो गाडी हिँड्दो रहेछ यत्रो यत्रो यार, बाटो त सानै छ त यार। ओए ओए बा धन्दा ढुङ्गासम्म हाल्दो रहेछ गिटी। ओहो
कति ठुलो
ओए मा यहीँको यहाँ घुम्ती छ त फेरि आउँदो रहेछ सानो बाटोमा चाहिँ गाडी आउँदो रहेछ। है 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 होला माथि चिया बगान जस्तो लाग्यो माथितिर। के भन्छ, हार्दिक स्वागत ल्वाङघले रे हो रहेछ त। बाटो चाहिँ मा कसम यार धन्दा ऊ हालेर रहेछ क्या, बनाइरहेछ यो ढुङ्गा भयो नि गर्दो रहेछ त। अनि माथि जाने हो के त्यो राखेर जाउँ क्या है।
जान्छ होला नि यहाँबाट जाने हो क्या? यहाँबाट जाने होइन?
ल गाइज हामी चाहिँ ल्वाङघले ल्वाङ भिलेज। आमा उहाँ माथि डाँडा रहेछ क्या यस्तो। हामी अहिले त्यही ठाउँमा जाने अहिले फोटोसोटो खिच्न गएको च्याट्ट। तर बबाल सफा तरिकाले छ। अन्त पारी गाउँ अलि मुनिबाट क्या दामी देखिदियो होइन, तपाईँलाई अहिले पछि म देखाउँछु। बबाल छ, घुम्न आउने मान्छेहरू टन्नै रहेछ। ल्वाङ गाउँ रहेछ, ल्वाङ गाउँ, ल्वाङ भिलेज भन्ने। ल्वाङ गाउँमा फुलै फुलेको माथि माथि हो, हिमालको काखैमा मन छ नि सँगै डुलेको भन्ने गीत छ है।
पानी पर्दैन
बबाल बाटो नि बबाल छ है। आमामामा हेर्नु घर हेर्नु यस्तो खतरा छ क्या।
पर पर गाउँमा पनि थियो त यस्तो
ए मौरीहरू होइन,
हरियो त
काठे मौरी भन्छ यसलाई चाहिँ, चट्ट घर मौरी।
प्योर हो त प्योर।
बबाल बबाल आयो बबाल।
लगभग गाउँ छिरेपछि चाहिँ घान्द्रुक जस्तै जस्तै रहेछ कि। घान्द्रुकमा त लगभग लगभग पुरै त्यो बिल्डिङ बनिसक्यो।
घान्द्रुकमा त के छ र, घान्द्रुकमा जाने भनेको त त्यो उता पुरानो गाउँ गए मात्रै हो, त्यति हो।
पुरै बिल्डिङ।
यहाँ चाहिँ प्रायः जसो पुरै त्यस्तै रहेछ क्या।
यहाँ चाहिँ मेन यो गाउँघर जस्तो प्योर झकेको देखाएको
होमस्टेहरू पनि त्यस्तै बनाइरहेछ, त्यही भएर राम्रो लाग्यो।
तपाईँहरू नि ल्वाङ गाउँमा आउनु होला घुम्नको लागि। ओए, माथि डाँडामा जाने चाहिँ यस्तो ठाडै बाटो जानुपर्छ। वा।
चिया बगान पुग्ने।
अच्छा, पुग्नु परेन भनेको, आएपछि त पुग्नु पऱ्यो क्या। Beautiful village. ल हेर्नुहोस् गाउँ, गाउँ त दामी लाग्यो।
उस लागा याल्लो धम्पुसाला।
मैले ओए, कुकुर त अगाडि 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 पछि पछि हो। ओए, यो सिस्नो, सिस्नोको खोले बनाएर खाने यस्तो मिठो हुन्छ क्या।
खयागुम भकारी।
जमानाको यो भकारी भकारी भकारी। खासै टाढा त छैन। धम्पुस त्यो कि ऊ वहाँ पारी यहाँ हो क्या धम्पुसी।
उयो टावर देखेको।
अँ, यो धम्पुसको टावर हो। यता छ कि यो उमा गाउँ चाहिँ नदेखेको रहेछ, यताबाट अलिक छेक्दो रहेछ। धम्पुस त्यही त हो नि हो। धम्पुस वारपारै रहेछ। त्यताबाट पनि ठ्याक्कै नदेखेको रहेछ कि यो गाउँ।
टक्क बुन्ने कि
टक्क बुनिरहेको है। यसो गऱ्यो भने नि छेड्दैन नि त।
चिसो पानी त मिठो पानी चाहिँ बवाल चिसो।
पानी त चिसो छ त यार।
नखाउ पानी तुम्बाको त्यो पारी भट्टी साउनीको भनेर
अनुहार फड्किदिएन।
खुलाई ए ने ने यिनै कहाँ छ?
जुन जाटर फड्किदिए।
कहाँ छैन ल। ल गाइज, हामी ल्वाङ घलेको ए ल्वाङ भिलेजको चिया बगानमा है।
बबाल ठाउँ छ है चिया बगान बबाल। तपाईँहरू नि भिजिट गरेर आउनु होला यो ल्वाङ भिलेजमा होइन, एकदम बबाल छ चिया बगान।
के छ भनेदेखि ल्वाङ घले ल्वाङ भिलेज आएपछि यो चिया बगानमा आए चाहिँ नि प्योर अर्ग्यानिक यसकै चिया चाहिँ खान नबिर्सिनु होला। एकदम मिठो टेस्ट आउँदो रहेछ, एकदम मिठो लाग्यो हामीलाई चाहिँ है। हामीलाई चाहिँ यहाँ चाहिँ नि चिया टेस्ट गरेको तर मिठो लाग्यो, टेस्टै छुट्टै अर्कै लाग्यो कि जे होस् फ्रेसको जस्तो लाग्यो कि त्यस्तो मिठो रहेछ है। चिया चाहिँ मिठो हुँदो रहेछ। चिया बगान है गाइज, यो पुरै चिया बगान ल्वाङ भिलेजको चिया बगान।